दुर्गा कुमारी तामाङ र मोरङ क्षेत्र नम्बर 2 बाट धनबहादुर सुनार उठ्नु भएको छ। उहाँहरूले बाँसुरी चिन्हमा चिन्ह लिएर उठ्नु भएको छ। बाँसुरी चिन्हमा मतदान गरेर उहाँहरूलाई प्रत्यक्षमा अत्याधिक मतले विजयी गराउनु हुन मोरङ क्षेत्र नम्बर 1 र 2 का सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। समानुपातिकतर्फ बाँसुरी चिन्हमा देशैभरिबाट बाँसुरी चिन्हमा मतदान गर्नुहुन सम्पूर्ण मोरङवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। अघि भर्खरै हाम्रो जेन्जी आन्दोलनका घाइते राजेश पोर्तेल भाइले केही कुरा राखिसक्नु भएको छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी यो जेन्जी आन्दोलनले जन्माएको नयाँ शक्ति हो, नयाँ पार्टी हो र वास्तविक जेन्जीहरूको पार्टी र जेन्जीले उठाइएका माग सम्बोधन गर्नलाई बनेको पार्टी उज्यालो नेपाल पार्टी हो र राष्ट्रिय परिवर्तन पार्टीसँग एकता भएर हामी एउटै पार्टी बनेका छौँ। अहिले उहाँले आफ्नो एउटा खुट्टा गुमाउनु भएको छ। त्यस्तै गरेर अर्को भाइ हुनुहुन्छ जगदीश परियार भाइ, उहाँलाई पनि गोली लागेको छ। यहाँ अरू भाइ पनि भाइहरू हुनुहुन्छ। धेरै घाइते र शहीद परिवारबाट बनेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीमा पनि हाम्रा शहीद परिवारहरू हुनुहुन्छ। उहाँहरू सबैको एउटा संयुक्त प्रयासले हामीले यो पार्टी
भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनको एक घाइते पनि हुँ, साथै अहिले हाल उज्यालो नेपाल पार्टीको केन्द्रीय उपाध्यक्षमा पनि छु। यदि कुनै अहिले यो वैकल्पिक शक्तिहरूले यदि कुनै घाइते, जेन्जी आन्दोलनको घाइते, शहीद परिवारहरूको सदस्य र साथै कुनै पिछडिएको वर्ग, दलित समुदायहरूको व्यक्तिलाई यदि सम्मानजनक स्थान कुनै पनि पार्टीले दिएको छ भने त्यो एकमात्र पार्टी हो उज्यालो नेपाल पार्टी। र त्यसको लागि यहाँहरू समक्ष म स्वयं राजेश पोर्तेल पनि यहाँ उपाध्यक्ष पदमा देख्दाखेरि तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ। र अहिलेको यो आउँदै गरेको फागुन 21 गतेको चुनाव एकदमै यो सजिलो चुनाव होइन। यो 75-76 जनाले बलिदानी दिएर र म जस्तो हजारौँ घाइते युवाहरूले बलिदानी दिएर ल्याएको चुनाव हो। यहाँहरू सम्पूर्णले अब आउँदै गरेको फागुन 21 को चुनावमा एकदमै हामी जस्तो युवाहरूको त्याग बलिदानीलाई सम्झेर अब यो पुरानो भ्रष्टाचारीहरूलाई त हामीले जुन एक खालको तह लगायौँ, तर अहिले नयाँ नयाँ अनुहार लिएर नयाँ भ्रष्टाचारीहरू पनि आउँदै तपाईँहरू समक्ष भोटको लागि अपिल गर्दै आउनुहुन्छ होला। र यहाँहरू सम्पूर्णले चिन्न जरुरी छ। हामीले त्यो आन्दोलन पुरानो भ्रष्टाचारीलाई फ्यालेर नयाँ भ्रष्टाचारीलाई त्यो ठाउँसम्म पुर्याउनको लागि यो योगदान दिएको थिएनौँ। आदरणीय उर्लाबासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा मेरो कुरा तपाईँहरूले आत्मसात गर्नुहोला, सोच्नुहोला एकचोटि। र आउँदै गरेको फागुन 21 को चुनावमा जो आफूले आफूलाई काम गर्छु भन्ने व्यक्तिहरूलाई होइन, जसले काम गरेर आफूले आफूलाई प्रमाणित गरिसकेको व्यक्ति छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले नेतृत्व गर्ने स्थानमा पुर्याउनुपर्छ। यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु कि आउँदै गरेको फागुन 21 को चुनावमा यहाँहरूले हाम्रो समानुपातिक र प्रत्यक्षतर्फको उम्मेद्वार जो उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको संयुक्त उम्मेद्वार हुनुहुन्छ, उहाँहरूलाई अत्याधिक मत दिइकन विजयी गराउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।